आदरणीय दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा यहाँलाई हार्दिक स्वागत साथै समावेशी अभिवादन। कार्यक्रम सिने जक्सन लिएर फेरि पनि तपाईँको म नियमित कार्यक्रम प्रस्तुता सुमन कुरुमाङ हाजिर भइसकेको छु। कार्यक्रम सिने जक्सनमा यहाँलाई फेरि पनि हामी विभिन्न क्षेत्रमा काम गरेर सफलता हासिल गरिसक्नुभएको र साङ्गीतिक क्षेत्रमा पनि निरन्तर रूपमा आफ्नो यात्रालाई अघि बढाइराख्नुभएका पूर्वका गायक एवं सफल व्यवसायी एक व्यक्ति तर विभिन्न प्रतिभाका धनी व्यक्ति वीरेन्द्र श्रेष्ठसँगको कुराकानीलाई यहाँको बिचमा म जोड्न लागिरहेको छु। कार्यक्रम सिने जक्सनमा यहाँलाई हार्दिक स्वागत जनाउन चाहन्छु।
हजुर, धन्यवाद।
वीरेन्द्र श्रेष्ठज्यू, अनि आजभोलि तपाईँको दिन कसरी बितिरहेको छ?
खास म अहिले चाहिँ यो काबेली ए भन्ने हाइड्रो प्रोजेक्ट छ, त्यहाँको आयोजना प्रमुखको रूपमा काम गरिरहेको छु। मेरो खास बेसिक मेरो चाहिँ फुल टाइम जब त्यहीँ भएकोले गर्दाखेरि म त्यही प्रोजेक्टमा अहिले काम गरिरहेर मेरो दिनचर्याहरू त्यसरी नै बितिरहेछन्। र त्यसको अलावा चाहिँ यहाँले अघि प्रेजेन्ट पनि गरिसक्नुभयो, म चाहिँ अहिले गीत सङ्गीतमा लागेको हुनाले गर्दाखेरि गीत सङ्गीतमा पनि मेरो चाहिँ करिब करिब मेरो 20-25% टाइम चाहिँ म त्यसरी पनि दिइरहेको हुन्छु मेरो आफ्नो टाइममा।
तपाईँ एउटा प्राविधिक क्षेत्रमा हुनुहुन्छ है, एज अ इलेक्ट्रिकल इन्जिनियर पनि हुनुहुन्छ तपाईँको एउटा पर्सनल, तपाईँको एउटा पेसागत रूपमा। अनि तपाईँ एउटा प्राविधिक क्षेत्रको मान्छे, एउटा यो कसरी गीत सङ्गीतको क्षेत्रमा तपाईँलाई कसरी खिच्यो तपाईँलाई यो क्षेत्रमा?
खासमा कस्तो भने मलाई बच्चादेखि नै गीत गाउने भने चाहिँ एकदमै रहर थियो, मेरो उत्कण्ठा भन्छ नि यो लाइफमा चाहिँ म गीत गाउनुपर्छ, मैले पनि गीत गाउँदा कस्तो हुन्छ होला भन्ने चाहिँ ठुलो रहर थियो। तर विभिन्न अब पढाइको सिलसिलामा म चाहिँ कहिले पनि त्यो समय चाहिँ म्यानेज गर्न सकिएन र एक्चुअली हाम्रो पालामा एकदम गाह्रो पनि थियो गीत गाउने भनेर चाहिँ काठमाडौँ बेसमा बसेर गीत गाउने हाम्रो चाहिँ अब सबै यो चिजहरू गर्न चाहिँ एकदमै गाह्रो थियो हाम्रो पालामा। अब अहिले आएर चाहिँ अब टेक्नोलोजीले गर्दाखेरि अब ट्र्याकहरू हात हातमा पाइने सबै होइन, मोबाइलमा सबै ट्र्याकहरू आउने सबै, अब एन्ड्रोइड फोनहरू छ सबैको हात हातमा छ, सबै चिजहरू प्रविधिले गर्दाखेरि एकदम इजी बनायो। अहिले त सबैले गाउँ गाउँतिर अब अहिले ट्र्याक बजाएर गीत गाइरहेको हुन्छ, नाचिरहेको हुन्छन् होइन। तर हाम्रो पालामा त्यो प्रविधि थिएन, एकदम गाह्रो थियो र त्यो सबै आफूले अब पढाइ पनि म्यानेज गर्नुपर्ने र चाहिँ अब आफ्नो रेस्पोन्सिबिलिटी छ, परिवारले आफूसँग जुन गरेको अपेक्षा छ होइन, समाजमा म केही गर्छु भन्ने एउटा बच्चादेखिकै एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सोच पनि थियो होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै अब कस्तो भने पढाइलाई विशेष फोकसिङ गरेको हुनाले गर्दाखेरि चाहिँ मैले खास त्यति बेला टाइम दिन सकिनँ। र त्यो पछाडि पनि अब इन्जिनियर भएर म चाहिँ 2053 सालमा चाहिँ म चाहिँ ग्रेजुएट भएर जुन नेपाल आएँ, त्यहाँदेखि चाहिँ विद्युत प्राधिकरणमा जब गरेँ। हुँदै हुँदै मेलम्चीदेखि विभिन्न 4-5वटा अरू प्रोजेक्टमा काम गर्दै चाहिँ ताप्लेजुङको शिवानी हाइड्रो भन्ने प्रोजेक्टमा म त्यहाँ गएँ र 2072 सालमा चाहिँ तपाईँको ठुलो भुइँचालो आएको थियो नेपालमा। त्यो टाइममा चाहिँ प्रोजेक्टमा धेरै 3-4 महिना हल्ट भएको थियो प्रोजेक्ट त्यो भुइँचालोको कारणले। अब हामी त काम गरिराख्ने मान्छे, अनि काम गरिराख्ने मान्छे भएकोले गर्दाखेरि चाहिँ अब त्यो समय कसरी बिताउने भन्दाखेरि चाहिँ केही अब यो गीत सङ्गीतमा लागेका साथीहरू केही समय अगाडिदेखि ताप्लेजुङ गएपछि फेरि चिनजान मेरो राम्रो थियो, राम्रो भइरहेको थियो र त्यही चिनजानलाई मैले चाहिँ यसलाई चाहिँ क्यास आउट गरेको हो खास चाहिँ होइन। त्यहाँदेखि यो भुइँचालोदेखि चाहिँ नियमित रूपमा चाहिँ गीत सङ्गीतमा लागिरहेको छु।
भनेपछि तपाईँ एउटा पौरख गरिरहने मान्छे, कर्म गरिराख्ने मान्छे है, अनि खाली टाइम तपाईँको 3 महिनाको टाइमलाई सदुपयोग गर्दा गर्दै तपाईँ एउटा गीत सङ्गीतमा अहिले धेरै सम्भावना भएको एउटा स्थापित हुनलाई सम्भावना भएको गायकको रूपमा तपाईँ चिरपरिचित भइराख्नु भएको छ।
अब त्यो लेभलको अपेक्षा चाहिँ मैले राखेको छुइनँ होइन, तर मैले जे होस् अब मैले गाएका गीतहरू चाहिँ जे होस् पूर्वमा अहिले मैले धेरै ठाउँबाट लन्च पनि गरेको छैन, ताप्लेजुङ र पाँचथर र म पहिला मेलम्चीमा काम गरेको हुनाले सिन्धुपाल्चोकबाट चाहिँ लन्च भएको थियो एफएमबाट होइन। त्यहाँ चाहिँ मेरा गीतहरू सबै 3-4वटा गीतहरू मैले चाहिँ त्यहाँ लन्च गर्दाखेरि सबैले मन पराएका छन् त्यो गीतहरू होइन। अब त्यो तर मैले चाहिँ कस्तो भने त्यो त अघि हजुरले भने जस्तै मैले चाहिँ 3 महिनाको टाइममा चाहिँ मैले म्याक्सिममै गीत गाएको थिएँ, मैले 7वटा गीत रेकर्ड गरेको थिएँ 3 महिनामा होइन।
समयको महत्त्व धेरै नै ठुलो हुन्छ। तपाईँले को जीवनशैलीबाट, तपाईँको कार्यशैलीबाट यो कुरा पनि हामीले सिक्यौँ है। 3 महिनाको समय तपाईँ एउटा जब कि एउटा एकदमै व्यस्त व्यवसायी, हाइड्रो व्यवसायी, एज अ इलेक्ट्रिकल इन्जिनियर, तपाईँको आफ्नो डिपार्टको कामहरू 3 महिनासम्म होल्ड हुँदाखेरि 3 महिनाको समयलाई पनि तपाईँले एउटा सृजनात्मक वेमा तपाईँले जुन एउटा सदुपयोग गर्नुभयो, त्यसले तपाईँको जीवनमा एउटा अर्को एउटा पाटो पनि कायम गर्यो, थपेर आयो।
हजुर हजुर हजुर। त्यसले गर्दाखेरि कस्तो भने मेरो बच्चादेखिको रहर थियो, एउटा रहर परिपूर्ति भयो। अब कस्तो भने सबैको चाहना हुन्छ नि त, सबै मलाई समाजले चिनोस्, देशले चिनोस् भन्ने खालको कुरा होइन। अब हामी एज ए इन्जिनियर कस्तो पनि हुँदो रहेछ भनेदेखि चाहिँ अब हामी चाहिँ अब पहिलाको, म 53 सालको ग्रेजुएट हो, हामीले विभिन्न अपर्च्युनिटी पायौँ, क्यानाडा जाने, अमेरिका जाने, सबै अपर्च्युनिटीहरू हामीसँग चाहिँ विद्यमान अहिले पनि छ होइन। तर पनि देशमै मलाई चिनोस् भन्ने खालको चाहिँ ठुलो एकदम चाहिँ त्यो एउटा चाहिँ रहर बोकेर बसिरहेको मान्छे हो हामी होइन। देशमै चाहिँ एउटा हाइड्रो पावरको सम्भावना देशमा एकदमै ठुलो छ। हाइड्रो पावरमा चाहिँ नेपाल चाहिँ आफू त तपाईँको चाहिँ समृद्ध होस् होस् होइन, आफू चाहिँ तपाईँको चाहिँ समृद्ध भइसके पछाडि पनि अरूलाई पनि चाहिँ हामीले चाहिँ हाइड्रो पावर आपूर्ति गर्न सकौँ होइन, र त्यसबाट चाहिँ देश समृद्धता चाहिँ अब त्यही हाइड्रो पावरको बिजनेसबाट होस् भन्ने एउटा चाहिँ ठुलो महत्त्वाकाङ्क्षा बोकेर यसमा लागिरहेको मान्छे 21 वर्षदेखि अगाडिदेखि होइन। र
तपाईँ पनि उज्यालो नेपालको महान अभियानमा सरिक भइराख्नु भएको छ।
त्यो भन्दाखेरि चाहिँ फरक पनि नपर्ला, खासै फरक नपर्ला, किनभने हाम्रो त विपना सपना नै त्यसमै हुन्छ होइन, खास चाहिँ होइन। र त्यसमा परिराख्दाखेरि यो समाजमा बस्दाखेरि समाजले मलाई चिनोस् भन्दाखेरि समाजले हाइड्रो पावरमा लागेर 21 वर्षमा मलाई जति चिनेको थिएँ, अहिले गीत सङ्गीतमा लाग्दाखेरि त्योभन्दा 5 गुणा मासले मलाई चिनिसक्यो, 10 गुणा मासले चिनिसक्यो होइन। अनि यो चाहिँ समाजमा वीरेन्द्र श्रेष्ठलाई एज ए इन्जिनियर हो, एउटा हाइड्रो पावरको चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ व्यवसायी हो भन्ने खालको हिसाबले जसरी मलाई आफूलाई चाहिँ चिनाउनको लागि चाहिँ यो अहिले गीत सङ्गीतको माध्यममा राम्रो भएको छ।
कुराकानीको सिलसिला फेरि पनि हामी अगाडि बढ्नेछौँ र अहिले भने सानो कमर्सियल ब्रेक। ब्रेक पछाडि फेरि पनि यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हाइड्रो व्यवसायमा तपाईँ हुनुहुन्थ्यो, एउटा निश्चित व्यावसायिकसँग सम्बन्धित व्यक्तिहरूले तपाईँलाई चिन्थ्यो एउटा होइन, तर अहिले तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, त्योभन्दा धेरै व्यक्तिले चिनिएको छ। भनेपछि एउटा पेसागत क्षेत्रभन्दा, एउटा व्यावसायिक त्यो एउटा प्राविधिक क्षेत्रभन्दा एउटा मिडियाको क्षेत्र चाहिँ एउटा धेरै मानिसको पहुँच पुग्ने रहेछ है।
हजुर हजुर एकदमै। यो चाहिँ मलाई कस्तो भनेदेखि म सबभन्दा पहिला तमर एफएमबाट यही साङ्गीतिक फिल्डमा चाहिँ लागेपछि मेरो एउटा तिम्रो मनसँग भन्ने गीत छ, सबभन्दा सुरुमा रेकर्ड गरेको गीत त्यो हो। र त्यो गीत रेकर्ड भए पछाडि त्यहाँ चाहिँ मेरो एकजना मित्र हुनुहुन्छ दिनेश लिङ्खिम, उहाँले चाहिँ एयर गरिदिनु भयो त्यहाँबाट। सबभन्दा पहिलो एफएमबाट बजेको गीत चाहिँ त्यहाँ तमर एफएमबाट हो। र त्यो भइसके पछाडि र एउटा लाइभ इन्टरभ्यू गर्नुभएको थियो उहाँले। त्यो लाइभ इन्टरभ्यू पश्चात चाहिँ एकै दिनमा 700-800 मान्छेले मलाई चाहिँ त्यो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठायो क्या। अनि म दिनमा एउटा दुइटा पनि नआउने मान्छे है, 700-800 मान्छेले आइसके पछाडि it was त्यो मलाई हुन्छ नि भित्रबाटै हुन्छ नि अलिकति ए it's a great field होइन, यहाँ त ठुलो ठाउँ रहेछ यो ठाउँ त चिज ठाउँ त मान्छेसँग चाहिँ पब्लिकसँग चाहिँ यति धेरै तपाईँको चाहिँ हामी चाहिँ भित्र छिरेर बस्न सकिँदो रहेछ भन्ने खालको कुरा। किनभने म चाहिँ हाइड्रो पावरको एउटा चाहिँ कस्तो भने कन्स्ट्रक्सन म्यानेजमेन्टको चिफ भएर म बसिरहेको छु सिन्स लास्ट 16 वर्षदेखि होइन। र हामी चाहिँ पब्लिकसँग पनि उत्तिकै चाहिँ भिजेर बस्नुपर्ने चाहिँ जात हो क्या फेरि मेरो चाहिँ होइन। मेरो चाहिँ जुन व्यावसायिक जात छ नि होइन, त्यो चाहिँ जातले गर्दाखेरि पनि म चाहिँ पब्लिकसँग भिजेर बस्नुपर्ने जात भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भने पब्लिकसँग एज ए सिङ्गरको रूपमा चाहिँ जाँदाखेरि पनि मलाई अहिले त it's more comfortable भइरहेको छ कि, एकदम कम्फोर्टेबल हुन्छ मलाई चाहिँ काम गर्न जाँदाखेरि। अहिले चाहिँ 15-16 वर्षको बच्चा ठिटाहरूदेखि लिएर तपाईँको बुढापाकाहरूले पनि होइन, आफूभन्दा चाहिँ वयस्क आफूभन्दा वृद्ध चाहिँ मान्छेहरूले पनि अब चाहिँ वयोवृद्धहरूले पनि ए यो त गीत गाउने मान्छे हो यताउता होइन भन्ने खालको कुरा मलाई चाहिँ अलिकति अलि नराम्रो वचनले बोल्ने ओर्ने त्यस्तो केही पनि हुँदैन क्या। अनि त्यो मेरो व्यक्तिगत र कम्पनीको लागि पनि इट्स एकदमै राम्रो भइरहेको छ त्यो चिज।
तपाईँलाई 16 वर्षमा जुन एउटा पब्लिकले जुन व्यक्तिहरूले तपाईँलाई चिने त्योभन्दा पनि धेरै तपाईँलाई विथिन यो 3 महिनाको तपाईँको जुन प्रयास पश्चातको समय यता तपाईँलाई त्योभन्दा धेरै गुणा बढीले चिने भने पछाडि इन फ्युचर तपाईँ as a hydro power businessman or तपाईँ एउटा राम्रो एउटा सिङ्गरको रूपमा भविष्य तपाईँ कता देखिराख्नु भएको छ?
एक्चुअली कस्तो भने अब अहिले मेरो चाहिँ लामो समय भइसक्यो होइन, 21 वर्ष भयो मैले यही फिल्डमा लागेँ, आफ्नो क्यारियर सबै यसमा छ, मेरो साथीभाइहरू सबै हाइड्रोमै छन् होइन। त्यो भएर मेरो मेजर क्यारियर चाहिँ मेरो चाहिँ हाइड्रोमै हुन्छ होइन, मेरो मेजर क्यारियर चाहिँ हाइड्रोमै हुन्छ। र सहायक अब रूपमा चाहिँ मैले चाहिँ अब गीत सङ्गीतलाई परित्याग गर्न चाहिँ नसक्ने गरी एडिक्सन जस्तै भएको छ अहिले चाहिँ।
तपाईँ एउटा इन्जिनियर मान्छे पेसागत रूपमा तपाईँ विभिन्न म्यापहरू गरेर तपाईँको समय बितिरहेको हुन्थ्यो। अनि तपाईँ एक्कासी यो साङ्गीतिक क्षेत्रमा आउनुभयो अनि साङ्गीतिक क्षेत्रमा आइसकेपछि तपाईँ गुनगुनाउने गर्नु होला, घरमा रियाज प्र्याक्टिस गर्नुपर्ने भयो।
त्यो पश्चात तपाईँको घरमा तपाईँको परिवारले हेर्ने दृष्टिकोणमा कस्तो प्रकारको परिवर्तन आयो?
एकदमै राम्रो क्वेसन राखिदिनु भयो है। मेरो परिवारमा चाहिँ खास कस्तो भनेदेखि मेरो बुवा हुनुहुन्थ्यो, मेरो अहिले भर्खरै 2 वर्ष भयो उहाँ चाहिँ स्वर्गीय हुनुभएको होइन। उहाँले चाहिँ मलाई बच्चादेखि नै एकदम सपोर्ट गर्ने, मेरो छोरा गाइदियोस् भन्ने खालको जस्तो हिसाबले सायद त्यो होला उहाँको उत्कण्ठा। किनभने मलाई चाहिँ अब चाहिँ हार्मोनियम गिटार भने जस्तो खालको म चाहिँ ताप्लेजुङको सिनामा जन्मिएमा चाहिँ त्यहाँ पनि आजभन्दा 35-40 वर्ष पहिला त्यसो ल्याइदिनुहुन्थ्यो क्या उहाँले है। गाउँमा त्यस्तो केही नहुँदाखेरि पनि ल्याइदिनुहुन्थ्यो होइन, स्कुललाई डोनेसनहरू दिनुहुन्थ्यो त्यसरी हार्मोनियमहरू, अब त्यहाँ हामी बजाओस् नाचोस् गाओस् भनेर होइन। त्यसले गर्दाखेरि पनि होला अब मैले पनि अहिले घरमा चाहिँ पुरै इन्स्ट्रुमेन्टहरू राखेको छु होइन। तर अब जुन सडन चेन्जको कुरा आउनुभयो नि तपाईँले, सडन चेन्ज हुँदाखेरि डेफिनेटली चाहिँ घरमा त इम्प्याक्ट त आउँछ, किनभने मसँग टाइम हुँदैन। म चाहिँ बिहान 9 बजी अफिस जान्छु, बेलुकी 5 बजी हुन्छ, कहिले 7 बजी पनि मिटिङ परिरहेको हुन्छ होइन, कहिले 8 बजीतिर आइरहेको हुन्छु बेलुकी, फेरि मलाई गीत गाउनु परिरहेको हुन्छ, प्र्याक्टिस गर्नु परिरहेको हुन्छ होइन। It's to funny, strange पनि हुन्छ, फनी पनि हुन्छ, स्ट्रेन्ज पनि हुन्छ घरमा होइन। म चाहिँ राति 11 बजीसम्म 12 बजीसम्म चाहिँ तपाईँको चाहिँ गुनगुनाइरहेको हुन्छु, रियाज गरिरहेको हुन्छु, कहिले हार्मोनियम बजाइरहेको हुन्छु, कहिले गिटार बजाइरहेको हुन्छु होइन। त्यो भएर खास कस्तो भने घरमा चाहिँ असर त पर्ने त हो डेफिनेटली, तर मेरो चाहिँ परिवारबाट राम्रो एकदमै सपोर्ट भयो मलाई होइन। खास कहिले केही पनि बोल्दैन, कसैले केही पनि बोल्दैनन्, मलाई चलाउँदैनन् पनि त्यहाँ होइन। मलाई खाजा चाहियो खाजा ल्याइदिन्छ, मेरो साथीहरू आइरहेको हुन्छ होइन, सबै चिज सपोर्ट गरिरहेको हुन्छ उनीहरूले, केही बच्चा नलागिकन खुरुखुरु खुरुखुरु गरिरहेको हुन्छन्। त्यो भएर एकदमै राम्रो सपोर्ट छ। म राति 2 बजी उठेर पनि कहिलेकाहीँ चाहिँ आफ्नै तरिकाले म चाहिँ बौलाइरहेको हुन्छु कि अब।
गीत सङ्गीतमा एउटा तपाईँले बत्ती बाल्नु भएको छ, तपाईँको धेरैवटा गीत गाइसक्नु भएको छ तपाईँले यो छोटै समयमा पनि। अनि तपाईँको पहिलो बत्ती बाल्नु भएको थियो, त्यो जुन झिल्का थियो नि, त्यो पहिलो तपाईँको गीत तपाईँकै स्वरमा हाम्रो दर्शकको लागि दुई लाइन तपाईँले सुनाइदिनुहोस् न।
कल्पनामा छछल्किन्छौ किन होला तिमी, चाहनामा बहकिन्छौ एकान्तमा तिमी, निश्चल तिम्रो आत्मा हाँस्न पाए हुन्थ्यो, सपनाको संसार बोकी तिमी आए हुन्थ्यो, तिमी आए हुन्थ्यो, तिम्रो मनसँग आज बोल्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो, सपनाको संसार बोकी तिमी आए हुन्थ्यो, तिमी आए हुन्थ्यो। यो गीत चाहिँ टिका भण्डारी दाईको कम्पोजिसनमा हो। मेरो एकदम अनन्य मित्र एकजना टङ्क समाफे हुनुहुन्छ होइन, उहाँले चाहिँ लेख्नुभएको गीत हो यो।
धेरै राम्रो गीत रहेछ। कुराकानीको सिलसिलालाई फेरि पनि हामी अगाडि बढाउनेछौँ केही समय पछाडि र अहिलेलाई भने आदरणीय गायक वीरेन्द्र श्रेष्ठको आवाजमा सजिएको यो मिठो म्युजिक भिडियो र यो मिठो सुन्दर म्युजिक भिडियो पछाडि फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ र कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको अब आउने दिनमा सङ्गीतको एउटा नयाँ प्रोजेक्टहरू के छ? तपाईँले के गरिराख्नु भएको छ? म्युजिक भिडियोहरू बनाइराख्नु भएको छ, नयाँ गीतहरू लन्च गरिराख्नु भएको छ, के गर्दै बसिराख्नु भएको छ अहिले?
अहिले तत्कालै चाहिँ हामीले चाहिँ दुईवटा मेरो गीतहरूमा यो चाहिँ लोकबेस लोक आधुनिक गीतहरू छ, घर हाम्रो लेकैमा हो नेपाल देशैमा भन्ने गीत, र अर्को चाहिँ हिउँ पर्यो फुरुरु फुरुरु भन्ने गीत छ एउटा, जुन चाहिँ पहाडी बेसको गीत हो र हाम्रो जुन ताप्लेजुङ पाँचथर यो चाहिँ पहाडी परिवेशलाई समेटिएको गीत छ। र त्यसमा चाहिँ भर्खरै अस्ति मात्रै ताप्लेजुङ र पाँचथरमा गएर चाहिँ हामीले चाहिँ दुईवटा म्युजिक भिडियो यही गीतमा गरेका छौँ होइन। जसमा चाहिँ एउटा हिउँ पर्योमा चाहिँ म आफैले पनि मेल मोडलको रूपमा चाहिँ आफैले काम गरेको छु भने फिमेल मोडलमा चाहिँ दृप्ति तामाङ हुनुहुन्छ, उहाँले काम गर्नुभएको छ। र त्यस्तै अर्को घर हाम्रो लेकैमा चाहिँ दिनेश लिङ्खिम र दृप्तिले गर्नुभएको छ होइन। र जसको निर्देशन चाहिँ कोशी भिजनका सुमन तामाङजीले गर्नुभएको छ होइन। र म्युजिक भिडियो चाहिँ एकदमै राम्रो बनिएको जस्तो मेरो अपेक्षा लागेको छ होइन। गीत राम्रो छ, गीत राम्रो जस्तो लागेको छ मलाई चाहिँ होइन। सबैले मन पराइदिनुहुन्छ भन्ने आशा छ।
भनेपछि तपाईँले आफै पनि म्युजिकमा एउटा एज अ मोडलको रूपमा काम गरिसक्नुभयो?
त्यो पनि एउटा रहर थियो, त्यो पनि पुरा गरेको।
तपाईँको डेब्यू भिडियो बजारमा आउँदैछ, दर्शकहरूले कस्तो प्रकारले मूल्याङ्कन गर्नुहुनेछ त्यो समयले नै बताउनेछ। तथापि तपाईँको कार्यक्षेत्र चाहिँ अलिकति विस्तार हुँदै गइरहेको छ।
त्यही भन्नु पऱ्यो। यसमा धेरै विस्तार चाहिँ नहोला, तर यो सिङ्गिङमा चाहिँ विस्तार हुन्छ डेफिनेटली होइन। तर अब यो मोडलको रूपमा आउने भनेको चाहिँ मेरो एउटा रहर थियो, रहर पुरा गरेँ म त्यो खासै त्यसै त्यति धेरै विस्तारित भएर चाहिँ नहोला त्यो चिजमा चाहिँ।
म्युजिकलाई तपाईँ अहिले पनि रहरकै रूपमा लिइराख्नु भएको छ कि तपाईँको एउटा पेसागत रूपमा नै एउटा अगाडि बढाउने सोचमा हुनुहुन्छ?
त्यो दुइटै अब चाहिँ अब त्यसलाई अब मिक्सअपै हो। अब यसलाई कस्तो भने मैले छोड्न नसक्ने अवस्थामा पुगेको छु अहिले चाहिँ, खास त्यो हो। अहिले म पेसागत रूपमै अँगाले भन्नु चाहिँ मलाई खासै उपयुक्त नहोला, किनभने म त्यति धेरै रियाज गर्ने ओर्ने टाइम मसँग हुन्न होइन।
तपाईँ अहिले साङ्गीतिक क्षेत्रमा लागि परिराख्नु भएको छ है, त्योभन्दा धेरै लामो समय लगभग 16 वर्ष तपाईँ एउटा प्राविधिक क्षेत्रमा बिताइसक्नु भएको छ। तपाईँको विचारमा सङ्गीत चाहिँ के हो तपाईँको परिभाषामा?
सङ्गीत भनेको चाहिँ अब एउटा जीवन हो होइन, जीवन हो जहाँ जसलाई चाहिँ जीवन जिउनको त्यहाँभित्र धेरै कुराहरू सिकिन्छ होइन, त्यहाँभित्र सबै चिज पाइन्छ होइन। सबै अब कुन मोडमा हुनुहुन्छ, कुन खालको गीत छ होइन। मैले एउटा हाकपारी गीत गाएँ होला तपाईँले टच गरिरहेको हुन्छ होइन, कुनै सेन्टिमेन्टल गीत गाएँ होला त्यसले छोइरहेको हुन्छ, कहिले तपाईँको चाहिँ कुन मुडको गीत हुन्छ होइन, मुड मुड अनुसारको सबैले टच गरिरहेको हुन्छ। त्यो बेला एउटा जीवन हो त्यो चाहिँ होइन, जीवन हो त्यो। सबैलाई अब सबैलाई सबैले छुन्छ भन्ने त होइन, तर एउटा चिजले धेरैलाई छोइरहेको हुन्छ त्यो।
अहिले वर्तमान नेपालकी साङ्गीतिक क्षेत्रमा तपाईँलाई मन परेको दुईजना गायकहरूको नाम बताउन सक्नुहुन्छ?
मलाई चाहिँ प्रमोदजी मनपर्छ होइन, प्रमोद खरेल मनपर्छ, अर्को चाहिँ राजपाल मनपर्छ एकदमै।
दुईजनामा पनि तपाईँलाई अझै एकजना चाहिँ बेस्ट गायकको नाम छान्नु पर्दा तपाईँ कसको नाम लिन चाहनुहुन्छ?
राजेश हो, राजेश हो।
तपाईँको स्वर आफैमा राम्रो छ है, मिठो गीत पनि गाउनुहुन्छ भन्ने तपाईँले प्रमाणित गरिसक्नु भएको छ। तपाईँले भर्खरै हाम्रो आदरणीय दर्शकवृन्दहरूले तपाईँको दुईवटा गीतलाई हेरिसक्नु भएको छ र तपाईँले कभर सङ पनि गर्नुभएको छ। तपाईँले आखिर किन अर्काको गीतलाई तपाईँले फेरि पनि गाउने चेष्टा गर्नुभयो?
एकदमै मन छोएको गीत चिज भन्नुभयो है। मलाई यो कन्सेप्ट खास थाहा थिएन र यो नाकाबन्दीको बेलामा मैले चाहिँ बनेको छ पहराले भन्ने गीत गाएँ। त्यहाँभित्र चाहिँ त्यो मागेको रोटीले मेरो पेट भरिन्न होइन, खोसेको धोतीले चाहिँ मेरो लाज छोपिन्न भन्ने एउटा लाइन छ। त्यो त्यति बेलाको सन्दर्भमा एकदमै जोडिएको गीत थियो, सन्दर्भसँग जोडिएको,
त्यतिखेरको नेपाली जनतासँगको सेन्टिमेन्टसँग एकदमै मेल खाने खालको।
एकदमै मेल खाने खालको सेन्टिमेन्ट भएको त्यो गीत गाएँ। त्यो 2 दिनमा 1 लाखभन्दा बढी मान्छेले हेरेको थियो क्या त्यो गीत है। अनि चाहिँ मलाई कस्तो भनेदेखि एउटा के पनि हुँदो रहेछ भनेदेखि पहिला गीत सङ्गीत राम्रो हुनुमा चाहिँ हरेक एलिमेन्ट्सले काम गर्दो रहेछ क्या तपाईँको गीत सङ्गीतमा। त्यो चिज पनि थाहा थिएन हेर्नुहोस् है, र मान्छे म त होइन। र एउटा कुरा कस्तो भने अब त्यहाँको लिरिक्स एकदमै स्ट्रङ छ अब होइन। अब गोपाल योन्जन दाई जुन धरोहर हुन्छ, साङ्गीतिक धरोहर होइन, उहाँको गीत हो, उहाँले यस्तो राम्रो कम्पोज गर्नुभएको छ होइन। अनि त्यो गीत चाहिँ अहिलेको नयाँ टेक्नोलोजी लगाएर चाहिँ गाउँदाखेरि अनि गोपाल योन्जन दाईको जति गीतहरू छन् म चाहिँ फेयरली उहाँको गीत चाहिँ गाइदिन सक्छु क्या फेरि।
भनेपछि तपाईँले जुन कभर सङ गर्नुभएको छ बनेको छ पारालाई यो छाती मेरो, तपाईँको स्वरमा आफ्नै स्वरमा दुई लाइन दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ?
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो।
धन्यवाद। कार्यक्रमको निर्धारित समयको हामी आखिरी घडीमा आइसकेका छौँ र तपाईँको आफ्नो दर्शक, आफ्नो श्रोताहरूलाई, तपाईँको आफन्तजनहरूलाई तपाईँको केही सन्देश दुई शब्द भए तपाईँले राख्न सक्नुहुनेछ।
सबैलाई फेरि एकदम आजको अन्तिम सेवारो है मेरो तर्फबाट। र विशेष चाहिँ म सबै नेपाली जनतालाई एकदमै आवश्यकीय मान्छे हुँ म चाहिँ होइन। म गीत पनि गाएर सबैलाई रमाइ पनि दिन्छु, नचाइ पनि दिन्छु होइन। र नेपाल भनेको चाहिँ जलस्रोतको विश्वको दोस्रो धनी देश भनेर चिनिन्छ, तर लोड सेडिङको मारमा परिरहेको हाम्रो देश होइन। अब 21 वर्षदेखि चाहिँ यही हाइड्रोको विकास गरौँ भनेर लागिरहेको मान्छे भएकोले गर्दाखेरि नेपाली जनतालाई एकदम आवश्यक मान्छे हुँ होइन। र यो साङ्गीतिक फिल्डमा आएर चाहिँ अब काम गर्नुपर्छ र सङ्गीतलाई चाहिँ केही भए पनि अलिकति टेवा दिनुपर्छ भन्ने खालको चाहिँ एउटा मनसाय बोकेको मान्छे। र म चाहिँ ताप्लेजुङको ओरिजिनालिटी भएको मान्छे हो।
र ताप्लेजुङमा चाहिँ पर्यटकीय दृष्टिकोणले एकदमै चाहिँ मनोरम दृश्यहरू होइन, चाहिँ पृथ्वीको स्वर्ग कहीँ खोज्नु पऱ्यो भने ताप्लेजुङ आयो हुन्छ है। मासतिर घुन्सा, तपाईँको ओलाङचुङगोला होइन, ती हामी मध्य पहाडलाई हेरेर हुँदैन, माथिल्लो पहाडमा जानुपर्छ होइन। त्यो ठाउँमा जाँदाखेरि चाहिँ सबै चिजहरू देखिन्छ र त्यो चिजलाई समेटेर अब नेक्स्ट चाहिँ एउटा म्युजिक भिडियो र डकुमेन्ट्री हामी तयार गर्दैछौँ होइन त्यसमा। र त्यो एकदम चाँडै नै अब 6-7 महिना एक वर्ष त झनै मेकिङमा टाइम लाग्ला मलाई, अब त्यो हामी गर्ने क्रममा छौँ र विदिन 1 इयर चाहिँ त्यो लन्च हुन्छ, सायद ताप्लेजुङमा लन्च हुन्छ। र यही तपाईँहरूको टेलिभिजन एरिना टेलिभिजन मार्फत चाहिँ मैले सबैलाई आजको श्रोताहरू जे जति मलाई हेरिरहनु भएको छ सबैलाई समेटेर त्यो देखाउने प्रयास गर्नेछु। मेरो गीत आउँछ चाँडै नै। यो अहिले कोशी भिजन प्रणालीले जुन एउटा छायाङ्कनदेखि लिएर कम्प्लिट एउटा जिम्मा लिइदिनु भएको थियो होइन, यहाँ मेकिङ भइरहेछ। अब यो चाहिँ सायद दसैँ अगाडि नै म लन्च गर्ने प्रयासमा छु र सबैले माया गरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षाका साथ र अरू अरू पनि चाहिँ मलाई चाहिँ प्रेरणा दिनुहुन्छ भन्ने अपेक्षाका साथ चाहिँ बिदा हुन्छु। नमस्कार।
धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, र आजको हाम्रो सिने जक्सनको एपिसोडको निर्धारित समय सकिसकेको छ र यहाँलाई कार्यक्रम कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रियाहरू सल्लाह सुझावहरू हामीलाई दिन सक्नुहुनेछ 9807077787मा। र फेरि आउँदो बिहिबार साँझको 8:30 बजे कार्यक्रम सिने जक्सन लिएर फेरि पनि तपाईँको नियमित कार्यक्रम प्रस्तुता म सुमन हाजिर हुनेछु र अहिले भने कार्यक्रममा बिदा माग्दै शुभरात्रि।